दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद दर्शकवृन्द, जेनजीका अभियन्ताहरूले प्रधानमन्त्रीलाई भेट्न पाएनन् र सिंहदरबारको बाहिर नै आफ्ना मागहरू, विभिन्न आफ्ना मागहरू बाहिर टाँसेर हिँडेका छन्। अब यो सँगै सिंहदरबारभित्र हलचल भएको विषयवस्तु आज स्वकीय सचिवले आफ्नी श्रीमतीलाई भर्ती गरे भन्ने विषयले अहिले राजनीतिक बजार तातेको छ। के पुराना राजनीतिक दलहरूले जुन हत्कण्डा अपनाउँथे, साला साली, विशेष गरी ओलीले साला साली भर्ती गर्नेदेखि लिएर ससुरालीका नालनातादेखि लिएर कार्यकर्ता आफन्तलाई पालित पोषित गर्ने जुन हत्कण्डा थियो, त्यही हत्कण्डामा अहिलेको सरकार, नागरिक सरकार जुन आन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो, त्यो सरकार लागेको त होइन भन्ने प्रश्न पनि जन्मिएको छ। अर्कोतर्फ ऋषि धमला कि श्रीमती एलिजा गौतम धमला जो अहिले नेत्री बन्ने, राजनीतिक नेत्री बन्ने दौडमा छैन, उनले आज दुर्गा प्रसाईलाई भेटेर मामाको साइनो लगाएर बुगी फुल हातमा दिइसके पछाडि अब कतै दुर्गा प्रसाई र एलिजा गौतम धमलाको पार्टी एक भएर चुनाव लड्ने त्यो तयारी त होइन भन्ने पनि राजनीतिक वृत्तमा हल्लाखल्ला छ। अब यो सँगै काङ्ग्रेसभित्र अधिवेशन नगर्ने, अब शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा जाने भन्ने शेरबहादुर देउवा र संस्थापन पक्षको रस्साकसी चलिरहेको बेला, त्यही मनसायमा रहेको बेला गगन थापाले भनेका छन्, हामी यथास्थितिमा चुनावमा जानै सक्दैनौँ, नयाँ नेतृत्व नै लिएर काङ्ग्रेस चुनावमा जान्छ भनेर उद्घोष गरेका छन्। तर संस्थापन पक्षले नमानिरहँदा के अब काङ्ग्रेस गगन थापाले फुटाउन सक्लान् कि नसक्लान्, विशेष महाधिवेशन गराउन कसरी सक्लान् भन्ने विषय पनि अर्कोतर्फ छ भने एमाले अर्कोतर्फ चुनावमा जाने नै देखिएको छैन। चुनावमा जाने कुनै तयारी एमालेको छैन। एमाले भनेको छ आन्दोलनमा जाने हो, संसद पुनर्स्थापना गर्ने हो भनेर लागेको एमाले काठमाडौँदेखि लिएर देशभरका विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको अवस्थाको बिचमा छ। यही अवस्थाको बिचमा गाउँ गाउँबाट एमाले लखेटिन थालेको छ। एमाले अराजकता मचायो भने आम जनमानसको धारणा छ। यही धारणाको बिचमा के साँच्चीकै एमाले अराजक बाटोमा लागेको हो? अराजक अभिव्यक्ति दिँदै किन हिँडिरहेका छन् एमालेका नेताहरू? हिजो रातो मसी छ्यापियो गाउँ गाउँमा, अब एमाले लखेट्नुपर्छ भन्ने धारणा किन बनिरहेको छ? किन एमालेप्रति आम नागरिकको, युवा पुस्ताको जुन खालको चाहिँ प्रतिशोध छ, जुन खालको चाहिँ निराशा छ, जुन खालको चाहिँ भनाइ छ, कसरी आइरहेको छ, यो कसरी विकास भइरहेको छ भन्ने मूल मुद्दामा केन्द्रित रहेर कुराकानी गर्छौँ। अब राज संस्था नै अन्तिम विकल्प भन्नेहरू पनि अर्कोतर्फ देखिएका छन्। काङ्ग्रेसकै केही धारले राजा पुग्न थालिसके पछाडि अब राज संस्थाको सम्भावना कतै बलियो बन्दै गएको त होइन भन्ने पनि छ। यिनै ताता गर्मिला ताजा विषयवस्तु लिएर आज हामी कुराकानी गर्न जुटेका छौँ। हाम्रो बिचमा हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब सुशीला कार्कीको सचिवालयमा स्वकीय सचिवले श्रीमतीलाई उपसचिव सरहको पदमा भर्ती गरे भन्ने प्रसङ्गले अहिले राजनीतिक गरमाएको छ। के साँच्चीकै अब अहिलेको सरकार पनि पहिलेका सरकार जस्तो, ओलीको सरकार जस्तो साला सालीलाई भर्ती गर्ने, सांसद बनाउने, सचिवालयमा राख्ने, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि सालाकै थर भएको शाक्यलाई बनाउने जुन खालको प्रवृत्ति थियो, त्यो प्रवृत्ति पुनः हाबी हुँदै गएको हो भन्ने पनि छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? यो के भएको आखिर?
एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, ल क्याम्पस छ हाम्रो देशमा? छ। ल पढाए मान्छे के हुन्छ?
अधिवक्ता हुन्छ, वकिल हुन्छ,
वकिल हुन्छ। कमर्स पढाए मान्छे के हुन्छ?
न्यायाधीश हुन्छ,
कमर्स पढाए मान्छे के हुन्छ?
बिजनेसम्यान हुन्छ,
अडिटर हुन्छ होला, एकाउन्टेन्ट पनि हुन्छ होला, हुन्छ।
अडिटर हुन्छ, म्यानेजिङ डिरेक्टर हुन्छ।
बैङ्कको म्यानेजर हुन्छ होला, हुन्छ। कमर्स पढाए मान्छे हुन्छ हुँदैन?
हो, निश्चय पनि, निश्चय पनि, निश्चय पनि हो।
ल पढाए मान्छे। अनि त्यो प्याथोलोजीमा गएर ल्याब एसिस्टेन्टहरू पढाए मान्छेले के गर्छ? त्यसले बिरामीको बिरामी जाँच्छ कि बिरामीको रगत जाँच्छ?
बिरामी जान्छ, बिरामीको ल्याब पढेकोले बिरामीको रगत जान्छ, रगत जान्छ।
र बिरामीको ल्याब रगत जाँच्छ होइन? हो, जसले जे पढेको छ त्यसले त्यही गर्ने हो। नेपाली राजनीतिले आफू सत्तामा पुगे पछाडि आफ्नो मान्छे नियुक्ति गर्नुपर्छ भनेर पढेको छ, अर्का मान्छे किन नियुक्ति गर्छ?
तर नियुक्ति गर्दा गर्दा अलिकता टाढाको अलिकता नाल नाता भयो भने श्रीमती नै, श्रीमती नै।
त्यो हुँदैन। अब तपाईँले चार चारवटा उदाहरण दिए पछाडि अझ अर्को उदाहरण खोज्नुहुन्छ। नपाउनेले विरोध गर्छ, पाउनेले आफ्नो मान्छे नियुक्ति गर्छ। नेपालको संस्कार हो यो। जसले पाउँछ उसले आफ्नो मान्छे नियुक्ति गर्छ, जसले पाउँदैन त्यसले त्यसको विरोध गर्छ। कुरो यति हो होइन, अरू काहीँकै होइन। ठाडै नियुक्ति गर्ने भनेपछि त्यही भएर राज्यले कहिले पनि जागिर दिन्छु भन्ने नेतालाई गाला फुट्ने गरी हिर्काउनुहोस् भन्छु म। जागिर दिन्छु भनौँ भने त्यसले सको, तपाईँहरूले पाउनुहुन्न, बेकार पछाडि किन लाग्नुहुन्छ? किनभने जागिरका पद दुई चारवटा हुन्छन्, त्यो सालीका छोरालाई दिँदा निस्किन्छ, अनि गाउँले छोराले पाउँछ
पाउँदैन, पाउँदैन।
हो। जागिर सिर्जना गर्छु भन्ने मान्छेसँग पछि लाग्नुहोस् न, जसको क्षमता छ त्यसले जागिर सिर्जना गरे पछाडि एचिभ गर्छ। व्यापार गरेर कमाउँछु भन्ने मान्छेले व्यापार गर्न थाल्छ। अहिले तपाईँको युट्युबबाट कमाइ हुन्छ, क्यामेरा किन्न सक्ने मान्छेले युट्युबमा क्यामेरा किन्न सक्ने सक्दैमा युट्युबमा गएर कोही बस्न सकेको छ अहिले?
सक्दैन, सक्दैन, क्षमता
4 लाख रुपियाँ पैसा लगानी गर्न म तयार छु, 10 लाख रुपियाँ लगानी गर्न तयार छु, म पोडकास्ट चलाउँछु भनेर कसैको पोडकास्टले चल्छ र रिटर्न आउँछ?
चल्दैन, चल्दैन। त्यसको लागि क्षमता चाहियो,
क्षमता चाहियो हो। क्रिएसन गर्यो भने क्षमताले रिसिभ गर्छ, त्यसमा आफ्नो मान्छे भन्ने हुँदैन।
ज्ञान चाहियो। हो।
आफ्नो मान्छेसँग क्षमता भयो भनेदेखि अर्को चाहिँदैन, आफै नियुक्ति हुन्छ, आफै क्षमताले गर्छ काम। त्यसकारण राजनीति गर्ने नियुक्ति गर्ने मान्छेहरूले हामी रोजगारीको सिर्जना गर्छौँ भन्यो भने त्यसको पछि लाग्नुहोस्, तपाईँका दर सन्तानले जागिर पाउनलाई कसैको हात जोड्नु पर्दैन, आफ्नै क्षमताले खान पाउँछन्। त्यसकारण हामीलाई त्यस्तो नेतृत्व चाहिन्छ जसले क्रिएसन गरोस्,
जब क्रिएट गर्नु पर्यो।
क्रिएट गर्नु पर्यो। क्रिएट गर। अब दिने भने ल सरकारले तलब जागिर दिन्छ अरे भने जागिर मैले जागिर खाएँ, अब म मन्त्री भएँ, म मन्त्री भए पछाडि मेरा घरमा आएर राति मेरा बुढीले त्यो बहिनीको छोरालाई गर्नु पर्दैन भनेर कराउँछे। रातभरि सुत्दाखेरि पनि त्यो बहिनीको छोरालाई एठा अल्झाइदिन्न, रातभरि सुत्नु नपाइने, त्यसो बहिनीको छोरालाई अल्झाइदिन पाए पछाडि त कम्तीमा राति त ढुक्कले सुत्न पाएँ। श्रीमतीको किचकिच भिनाजु भन्दै साली आउँछे, अब सालीलाई के गर्नु? हजुर भएका बेला हजुर मन्त्री भोलि फुस्के पछाडि गर्नुहुन्छ, अहिले नगरे भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि पछाडि लागेर राति हस्पिटलमा बस्नु पऱ्यो भने कुर्छ कसले? मेरो छोरोले कुर्छ कि गाउँले छोरो आउँछ भनेपछि हो क्या रे, सालीकै छोरो कुर्न आउँछ मलाई बिरामी हुँदाखेरि, मैले त्यसलाई गर्नु परेन। अनि त्यसलाई नगरिकन म गाउँले छोरो परकोलाई गर्छु। त्यसकारण जब दिनुपर्छ नजिककोलाई दिन्छ, जब क्रिएसन गर्ने मान्छे आउँछ त्यस पछाडि जसको क्षमता छ त्यसले पाउँछ। मान्छे उल्टो बाटो हिँडेको छ, क्षमता भएको मान्छे नमस्कार गरेर पद माग्न जान्छ भनेपछि अनि कहाँबाट पाउँछ? चारजनाले माग्ने बित्तिकै त बडाबडमा गइहाल्यो नि। अहिले तपाईँलाई भने मैले अहिले तपाईँसँग अनौपचारिक छलफल गरेँ, यो देशमा अस्ति दुर्गा प्रसादले भनेको छ नि हजारौँ मान्छेलाई नर्सिङ पढ्न पऱ्यो भनेर सुनिल शर्माले दुर्गा प्रसादले भनेको छ नि, त्यो काम राज्यले हो गर भनेर दिने हो भनेदेखि नि निजी हस्पिटलहरूले इन्टर्नसिप गर्न आउने बेला पैसा माग्न थाल्छन्, किनभने मलाई इन्टर्नसिप गर्नलाई ठाउँ मिलाइदिए भनेर, त्यो ठाउँ मिलाइदिए भनेर भन्ने मान्छे हजारौँ भएपछि अनि बिजनेसमा लानु परेन त्यसलाई, जसले बढी पैसा दिन्छ त्यसैमा गर्नु परेन, पर्छ कि परेन?
डेफिनेटली, डेफिनेटली. What?
यदि हस्पिटलको आवश्यकता अनुसार पऱ्यो भने ल तपाईँको कलेज सञ्चालन गर्नलाई हामी पैसा यति दिन्छौँ, तर तपाईँले इन्टर्नसिप गराउन चाहिँ मेरो हस्पिटलमा ल्याउनुहोस् है भन्दै जान्छ, उल्टो डोनेट गर्न जान्छ कम भयो भने।
यी सबै कुराहरू भए होइन?
यो demand and supply, demand and supply हो यो भएको हुना त्यो रुल भयो, त्यो रुल भयो।
हो, डिमान्ड एन्ड सप्लाईको नियम लागु हुन्छ
अनि जब अभावै अभाव हुन्छ, अभावमा आफ्नो मान्छे चाहिन्छ जसको हातमा डाँडो पुन्यौँ।
भनेपछि अब श्रीमतीले बेरोजगार भएर बस्यो कि किचकिच गर्यो नि, त्यसबाट जाहिर लगाइदियो स्वकीय सचिवले।
क्षमता अब के गर्न सक्छ अरे भने पछाडि श्रीमानले जे गर्न सक्छ त्यो गरिहाल्छ नि मान्छेले। बाउले के गर्न सक्छ भने मेरो बाउले जे नि गर्नु। तपाईँको अहिलेको गृहमन्त्रीका छोराहरूले सिंहदरबारभित्र हप्ता उठाइदिए त मन्त्रीका छोराहरूले, वानसन ग्रुपले एकताका अहिले पनि यो सरकार हुँदाखेरि, दलको सरकार हुँदाखेरि वानसन ग्रुपले हप्तै पछि गएर पैसा उठाएर हिँडे कि हिँडेनन्?
सिंहदरबारभित्र दबदबा भयो वानसन।
दबदबा हप्ता उठाएको भन्नु न, सब प्रश्न शब्द भन्दै भइहाल्यो नि जनतासँग। डेडिकेटेड सर्भेन्ट बाबु आउँछ है त्यहाँ हेर विचार गरेर पठाउनु, माथि बाउले फोन गरिदिने, बाउ माग्न जाने होइन छोरो गएर ड्याडीले यति ल्याउनु भनेको छ भने पछाडि त्यति चाहिने नि होइन। जस्तो न्यून न्यून
वानसन ग्रुपको पैसा हप्ता असुल्ने आतङ्क।
आतङ्क सिंहदरबारभित्र हप्ता असुली हुन्थ्यो।
वानसन ग्रुप भनेको कोही शरणार्थीको,
छोरो एउटा वानसन ग्रुप भने नेताको एउटा मात्रै छोरो भएको होइन, त्यो मात्रै भन्नु पर्दैन, छन् नि त।
शरणार्थी राणाको भन्नु,
टोपुको पनि छोरो एउटा, रामुको पनि छोरो अर्को, विप्लवको पनि छोरो त्यति, चण्डको गएको पनि जम्मा एउटा, जम्मा एउटा होइन।
चण्डको पनि एउटै छोरी, एउटै छोरी। अहिले पनि स्वकीय सचिव बनाएर हिँडेको छोरी नै होइन।
उहाँ यसपालि होइन अधिकांश वानसने ग्रुपहरू धेरै छन्, त्यो भएर मैले सजिलो भने ट्युसन भएकाले पनि बाँकी राखेका त होइनन्, किरणबहादुर मगरा छन् होइन, अनि उता दिपेश पुनहरू छन्, ती पनि ट्युसनै पर्छन् नि होइन। तर सन ग्रुपको हप्ता असुली ज्याजती थियो
खैर अब यो त भनेको श्रीमतीको आतङ्क सुरु भयो नि त।
हो त्यो
त्यो पनि स्वकीय सचिवको, प्रधानमन्त्रीको स्वकीय सचिवको श्रीमती।
ए बाबा तपाईँले आजबाट अहिले आएकालाई भन्नुपर्छ, नेपाली काङ्ग्रेस पार्टी 3 सालमा 97 सालमा परिमार्जित, 3 सालमा स्थापित, त्यत्रा कार्यकर्ता भएको नेपाली काङ्ग्रेस लास्टमा अति भएर किचकिच गरिसके पछाडि राति डोर बोलाएर, डोर मालपोतबाट डोर बोलाएर साँची पतञ्जली र हाम्रो के धुन्धुकारी नानीबाबु दाहाल र त्यो ललिता नेपाललाई किनाराका साथी राखेर ल्याप ल्याप चाहिँ हानेर स्वास्नीको नाममा दर्ता गरिदिए होइन। पार्टी नै नेपाली काङ्ग्रेस भाउजूको बनाएको होइन, हो कि होइन?
हो
होइन, प्रमाणित गरिदिन्छौँ हामीले होइन।
हो।
नेपाली काङ्ग्रेसमा 30 वर्षसम्म सङ्घर्ष गरेर वडाध्यक्षको टिकट लिन जाँदाखेरि भाउजूलाई 2 लाख रुपियाँ दियो, के मेयरको टिकट लिन जाँदाखेरि भाउजूलाई 2 करोड बुझाउनुपर्छ भने पछाडि त्यो 30 वर्ष सङ्घर्ष गर्नेको काङ्ग्रेस कि त्यो भाउजूको? फरक यति हो, भाउजूको ठाउँबाट टिकट बिक्री हुन्छ, टिकट खरिद गर्नलाई चाहिँ नेपाली काङ्ग्रेस हुनुपर्छ, यति नै हो, एउटा अप्सन मात्रै होइन, नेपाली काङ्ग्रेस हुनुपर्छ। बिक्रीमा हो, किन्ने मान्छे काङ्ग्रेस हुनु पर्यो, लाइसेन्स हो नि त, किन्ने लाइसेन्स।
क्रियाशील सदस्य हुनुभयो। खैर
अनि भएको हो कि होइन हिजोको घटना?
अब एलिजा गौतम धमला आज दुर्गा प्रसाईकोमा पुगिन्, मामा भन्ने साइनो लगाएर बुगी फुल लिएर गइन्। यसले के सङ्केत गर्छ? अब धमलाकी पत्नी राजनीतिक मैदानमा होमिएको भनिरहँदा के अब दुर्गा प्रसाईसँग धमलाकी पत्नीको चाहिँ गठबन्धन हुने हो?
अब मलाई अचम्म लागिरहेछ, तिनले ठाडै मामा भनिन्, अलि सजिलो हुन्थ्यो मलाई मित मामा भनिदिया भए,
किन भन्नुहोस् त?
भान्जिनी चाहिँ होइनन् होला कि होइन, मित मामा भान्जिनी चाहिँ होइनन् होला,
दुर्गा प्रसाई कि एलिजा गौतम भान्जिनी फेरि दुइटै झापाली हुन्,
होला त्यो भने पछाडि त आउँछ नि, मित मामा भने नि भयो, अनि साथीको मामा भएपछि नि मामा भन्न पाइयो होइन।
नाता त पर्न सक्छ, नाता त लाग्नु।
खैर जसुकै जेसुकै होस्, अब छोडिदिनुहोस् है। अब उनले गइन्, तर यतिखेर आजको दिनमा अस्ति होइन, अस्ति छ नि
मितमा भनिदिएको भए हाइसुक्क हुन्थ्यो है।
हाइसुको हुन्थ्यो होइन, अनि छोडिदिनुहोस् है। अब अर्को कुरो के थियो भने नि, सबैभन्दा राम्रो के थियो भनेदेखि अहिले दुर्गा प्रसाईलाई चाहिँ होइन, दुर्गा माताको के अरे हाम्रो पाथिभरा माताको आशीर्वादै लडेको छ। जेल गएका दिन पनि उनी हाई हाई, जेल छुट्दाखेरि पनि उनै हाई हाई होइन। अब आज आएर सुशीला कार्कीलाई होइन त्यतिसम्म भन्ने मान्छे थिएन र अहिले 27का 27मै छलफल गर्छु भनेर दुर्गा प्रसाईलाई उनले छोडिन्,
रातारात प्रधानमन्त्रीको सचिवालयको बैठक बसेर छुटे दुर्गा।
बसेर छोडियो होइन। रातारातो त अब अदालतबाट छुट्या छ, हामीले त्यहाँ त्यतिसम्म नबनाउँ, किनभने बन्दी प्रत्यक्षीकरणको मुद्दा बिहिबारै परिसकेको छ होइन। शुक्रबारै हाजिर गराएर शुक्रबार छोड्नु पर्ने हामीले आज बेलुका छोड्छन् भनेर दिउँसै बोलेका थियौँ।
तर केपी धेरैले के भन्यो भने केपी ओलीले पर पटक पटक नाम लिने यो के यस्तो आपत आइलाग्यो, दुर्गाकै नाम नलिकन केपी ओलीलाई खाएको नपस्ने पो भयो कि, पेटमा गडबडी पो भयो कि भनेर भइहाल्यो।
हाम्रो भविष्यवाणी 2 दिन ढिला भयो। यस्तो छ, यस्तो छ, त्यस्तो चाहिँ त्यसरी चाहिँ नभन्नुहोस्।
के भएको केपी ओलीलाई? नातिको नाम किन याद आयो केपी ओलीलाई, दुर्गाको नाम?
त्यो भन सुन्नु न, त्यसो भन्दा भन्दै तपाईँले अहिले मलाई आफू पनि ऐना हेरेर बोल है भनेर भन्नुपर्छ। हामीले पनि केपीको नाम नलिकन बोल्नै पाएको छैन हेर्नुहोस् होइन। जस कहाँ गए पनि केपी नजोडी क्वेसनै सोध्दैन कसैले, त्यसलाई गाली नगरिकन घर फर्किया छैन। अब यसो विचार गर्ने भने त्यो खाना पचाउनै त्यसो नाम लिनुपर्छ कि भने त भइसक्यो होइन। अब समयको माग हो त्यो होइन। बर्खा तरकारीमा अचार नभएदेखि खाना रुच्दैन, पापड मोलेर हुन्छ कि प्याज टोकेर हुन्छ, गाले अचार हालेर हुन्छ कि कागती निचोरेर हुन्छ, चाहिन्छ।
महेश बस्नेतको र केपी ओलीको नाम लिनै पर्यो होइन? महेश बस्नेत र केपी ओलीको नाम नलिकन हजम नहोला जस्तो।
यतिखेर हामीलाई एमालेमा खोइ सुरेन्द्र पाण्डेहरू पनि छन्, एमालेमा हेप्ने बास्कोटैहरू छन्, ठोक्ने बस्नेतलाई त लिइहाल्छौँ नाम।
हो हो
अब आठाने पौडेलहरू, त्यो के पानीट्याङ्की पोखरेलहरू, यिनीहरूको बारेमा हामीले चर्चा परिचर्चा गर्नै पाएको छैन अहिले, छैन त होइन।
हेमनी बास्कोटा त तपाईँको छिमेकी,
मेरो छिमेकी र सेमपालिका एउटै खोला पानी, एउटै खोला पौडी खेले मान्छे हामी होइन।
मण्डन देवपुरको।
त्यो होइन, त्यस पछाडि कारणले अहिले हामीले त्यो पनि नाम लिनु पाएका छैनौँ।
त्यो खोलाको पानी खानेहरू चाहिँ अजीबका हो रहेछ है मान्छे।
जो चल्छ त्यो
अब तपाईँ पनि एउटै खोला पानी खाने।
छन् त्यहाँ दुई चारजना भेटिन्छन् हो।
हेप्ने बास्कोटा तपाईँकै।
त्यो खोला पौडी खेलेको ठाउँमा हाम्रो ऊ छ नि अहिलेको के अरे त्यो हाम्रो कहाँको भनेदेखि त्यो के अरे नखुवाला, नखुको साउ पनि त हाम्रै हो नि,
नखुको साउ भनेको ए अँ अँ भनेको त्यो त चमत्कार गर्ने मान्छेहरू मात्रै जन्मिँदो रहेछ
रवि लामिछाने आइतबारे ऊ पनि त त्यहीँको त हो नि, झन् होइन हाम्रै हुन् त्यो नखु
हो। रवि लामिछाने, तपाईँ, हेप्ने बास्कोटा, अरू अरू छैन दुई चारजना?
हेप्ने बाँसकोटा होइन, त्यो बजार आएपछि चिनिहाल्छन् नि होइन। सान्जेलीहरू खोज्नलाई धेरै गाह्रो छ र हामीलाई यहाँ झापालीहरूले हङ्गामा मचाएको थाहा छैन होइन।
छैन छैन छैन। हो हो
कतिजना छन् हेर्नुहोस्, मैले एउटा प्रस्ताव के राखेँ तपाईँलाई त छ नि त, अहिलेको राजनैतिक रूपमा निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने हो भने 231 सदस्यीय संसद बनाऊ, प्रशंसा एकजना महिला जिल्लैबाट निर्वाचित हुने महिलाको 33% पुगिहाल्यो, 77जना महिला आउँछन्।
हो
अनि 2 भोट जनताले हालेका 2जना मान्छे निर्वाचित हुने, एक भोट हाम्रोलाई ज्यान गए छोड्न सकिएन, एक भोट चाहिँ राम्रो खोजौँ न 33% राम्रा लिएर जाउँ सदन भनेर भनेको छु नि।
हो
त्यो गर्ने बित्तिकै झापा कस्तो रमाइलो हुन्छ हेर्नुहोस्,
झापामा के हुन्छ भने झापाको जात्रा सुनाउनुहोस् क्या आज हामी।
जात्रा हो र भने त्यहाँ कम मजा हुन्छ त्यो फुटबल गेममा। अर्जेन्टिना, ब्राजिल होइन, अनि त्यस पछाडि गएर पोर्चुगल, यो फ्रान्स, इटली एउटै लिग चरणमा पऱ्यो भने तिनवटा त आउट हुन्छन् नि। सुरुको दिनमा लिग चरणै सेमी फाइनल हुन्छ त, लिग चरणै फाइनल जस्तो हुन्छ कि हुँदैन?
निश्चय पनि, निश्चय पनि।
हो, झापा त्यस्तै हुन्छ कि, मलाई त्यही हेर्न मन छ।
के हुन्छ झापाको छिटो बताउनुहोस्, हामीलाई उत्सुकता भयो क्या।
शारदा घिमिरे हो
शारदा घिमिरे भनेको के अरे सभामुख देवराज
हो होइन, अनि त्यस पछाडि गएर अर्को गिरिबन्धु ओली,
केपी ओली,
सुडानी सिटौला,
कृष्णप्रसाद सिटौला,
विश्वप्रकाश, राजेन्द्र ओली, दुर्गा प्रसाई, अनि त्यस पछाडि गएर अब जोडौँ न झन्डै जित्या त्यही शारदा घिमिरेलाई झन्डै झन्डै हराएको स्वागत नेपाल, यी 7जना पर्छन्। यिनीहरूबाट 2जना मात्रै आए पछाडि
एलिजा धमला पनि जोड्नुहोस् क्या। अब आठजना एलिजालाई छोड्ने तपाईँले
एलिजा धमला ल 8जना परे। अब 8 एलिजा त महिला कोटामा छन् नि त, एलिजा महिला कोटामा छन् नि त।
हेप्ने बास्कोटाको चाहिँ छिमेकी भनेर हेप्ने तपाईँले
सुन्नु न, एलिजालाई महिला कोटा छुट्टाएको छु, नबनाउनु न।
ज्वाला सङ्ग्रौला
ज्वाला सङ्ग्रौला एलिजाहरू महिलापट्टि लड्छन्, उनीहरू छोडिदिनुहोस् न, त्यहाँ 33%मा गइहाले।
33%तिर गयो तिनीहरू। हो,
यी बाँकी रहेका 7जनाबाट लक्की 7 मध्येबाट 2टा आए पछाडि 5जना त बुरबुर गर्न छोड्छन् नि यार, 5जना त उहीँ आउट हो नि,
देशको आधा टाउको चाहिँ सन्चो आधा टाउको।
आधा हेड्याकै सर्लकै सिद्धिन्छ क्या। आधा हेडेक होइन यी अहिले
झापाका मान्छेहरू आधा हेडेक हुन् देशको।
हो कि होइन?
हो, झापाका नेता भनौँ नि स्पेसली अहिलेका नेताहरू, सबै नागरिकले नभन्नु।
ल विश्वप्रकाश ती अहिलेका हो, त्यही भएर झापाबाट 3जना मात्रै आउने व्यवस्था मिलेपछि होइन बडा मजा भयो नि त।
हो हो
काभ्रेबाट 2जना भने पछाडि हेप्ने आयो भनेदेखि सँगसँगै म पनि आउनु पाउँछु कि न, होइन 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 होइन, त्यो त छ नि त।
हो, किनभने पपुलरमा त तपाईँ नि पर्नुहुन्छ अहिले। हो हो हो
मैले स्वार्थसहित भने, टेन्सन पनि कम हुने, स्वार्थ पनि पुरा हुने, यो आइडिया राम्रो छैन?
हो, गजब छ, गजब छ, गजब छ, गजब छ। तर इम्प्लिमेन्टेसन कसले गरिदिने यसलाई?
गर्ला त्यो त दुर्गा प्रसाईलाई 28 बुँदा बनाउन लाउने, सरकारले माग पुरा गर्छु भनेको छँदैछ, ठोकिहाल्ने, किन राख्ने यो?
कार्यान्वयन कसले गर्ने? भोलि नै बिहानै गएर भेटेर यो एउटा पूजा चाहिँ थपौँ भन्ने।
हो, यो बुँदा थप्नुपर्छ। अनि त्यसपछि फेरि तपाईँको गाउँमा दाजुभाइको पनि सम्बन्ध कस्तो राम्रो हुने क्या, दलगत झगडा अन्त्य भयो, तेरो एउटा भोट त तँ हाल, तेरो बाँकी रहेको चाहिँ मलाई लिएन भनेर एमाले पनि जान्छ, काङ्ग्रेस पनि जान्छ, माओवादी पनि जान्छ, समाजवादी पनि जान्छ, एउटालाई अर्कासँग जान्छ, सबैको हाते मालो। अस्तिको के अरे वाम लोकतान्त्रिक गठबन्धन भने त जनता जनताको गठबन्धन हुन्थ्यो, क्या मजा आउँथ्यो।
अब यो चाहिँ हो
एकै ठाउँ हिँडे होइन त, टाइमरी खतिवडाले हैँसे हतौडा भनेको मेरो चिन्ह हो, त्यसमा भोट हाल्दाखेरि मैले पाउँछु, ठोक्क बाबु भोट भने होइन।
हो ओखलढुङ्गामा
होइन, रुख चिन्ह छोड्न पाइँदैन, रुख चिन्हमा भोट हालेनौ भने पार्टीबाट कारबाही गरेर निकाल्छु भनेर धुन्धकारीले भने होइन।
हो हो।
होइन, यस्ता दिन आउँदा रहेछन् नि त भने एक भोट हाम्रोलाई, एक भोट राम्रोलाई,
अब भन्न त जय नेपालको जय लिए, लाल सलामको लाल लिएर जय लाल पनि भने।
जयलाल पनि भने होइन? अनि यिनीहरूले
अब के हुन्छ? अब ठ्याक्कै बताउनुहोस् है, अब चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुँदैन, चुनाव त हुँदै हुँदैन, गर्न दिनै हुँदैन भन्छु म, कहाँ हुन्छ भन्छु मैले, जानकारी हुँदैन। यो तातन पुत्ला फ्याट्ट गएर चुनाव जितेर फर्केर आयो भनेदेखि मेरो यो वर्ष नपुग्दाखेरि त सदन फेरि विघटन हुन्छ, बेकार डुब्नु छ। कस्तो सदन आउँछ भन्ने कुरो मैले परिकल्पना
भनेको अनन्तकालसम्म सुशीला शेर्पालाई चलाउन दिने देश
1 देखि 1.5 वर्षसम्म कन्फर्म बहुमत आउने गरेर वातावरण मिले पछाडि मात्रै जाने हो। यो अहिले तातो भुङ्ग्रा खुट्टा घोसारिँदैन त्यो काम।
भनेको अहिले जेनजीको हजुरआमाले चलाउनुहुन्छ,
यो हुँदै हुँदैन, यो चुनावमा जानु हुँदै हुँदैन, चुनावमा जानुको औचित्य समाप्त छ। यो चैतको 15 गते धिक्कार होस्, कस्तो चुनावमा भाग लिन्छु भने जस्तो हुन्छ हो। चैत 15 गते जम्मा 14 हप्ता
जेनजीको हजुरआमालाई जहिले पनि चलाउनु दिएन नि त नि, अनि देश चलाउन अरू मान्छे छैन नि यहाँ जात्रा देखाउने।
के फरक पर्थ्यो त? ए आमै है, तपाईँले खुब राम्रो कुरो सोध्नुभयो मलाई। शेरबहादुरलाई 6 चोटि बनाउनुहुन्छ अनि जेनजीको हजुरआमालाई 6 महिना चलाउनु दिनु हुँदैन?
6 महिना त भयो, अब चुनाव गराउने म्यान्डेट छ नि त उहाँको, त्यो भएन भने त फेरि थप्नु पर्यो 6 महिना।
कस्तो कुरो म्यान्डेट? ए है, हामीलाई यिनीहरूलाई हामीले पहिला लिएर गएर देश बिगार्न भनेर भ्रष्टाचार गर्न भनेर पठाएको म्यान्डेट, भ्रष्टाचार गर्ने म्यान्डेट दिया हो। अनि अस्ति 5 वर्षलाई भने सरकारलाई हामीले डिजल्भ गर डिजल्भ गर भनेर अस्ति भोट हालेर बल्ल बल्ल जिताएर पठाएकोलाई 2 वर्ष 3 वर्ष पुग्ने बित्तिकै लहड्या किन? अनि खड्ग प्रसाद गिरीले आफूले छोड्दा दिन त्यो कुर्सी बोकेर कुर्सी नै खुट्टा भाँचेर छोडिदिन्छु भनेर भने किन? भाँचे होइन? आफू बसन्जेल हो नि, अर्को बस्न आयो भने पछाडि खुट्टा भाँच्ने, ओलीले दुईचोटि खुट्टा भाँचे होइन?
निश्चय पनि, निश्चय पनि।
टाल्या अनि टाल्या खुट्टामा बसे होइन शेरबहादुर? अनि तपाईँले त्यो हाम्रो धुन्धकारीले अल्टङ पल्टङ ओल्टङ पल्टङ लडीबुडी कति खेले? चौरा गएर लडीबुडी खेले चाहिँ कति? कहिले माथितिर कहिले तलतिर, कहिले माथितिर कहिले तलतिर लडीबुडी खेल्ने होइन?
कहिले शेरबहादुरसित कहिले ओलीसँग लड्यो भने।
अनि मैले त्यतिखेर भनेको थिएँ त यिनलाई, के भनेको थिएँ? यिनीहरू बहुपति बहुपत्नी प्रथा मान्ने होइन, श्रीमान श्रीमती हुन् शेरचन्द ओली भनेर भनेको थिएँ मैले, हो कि होइन? आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट। कति दिन हेऱ्यौँ हामीले, कति दिन? कहिले ओली देउबा, कहिले देउबा ओली, कहिले ओली चण्ड, कहिले चण्ड ओली, कहिले देउबा चण्ड, कहिले चण्ड देउबा, कतिचोटि भयो अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ।
भनेको यो शेरचन्द ओलीलाई दिन भन्दा हजुर जेनजीको हजुरआमा ठिक छिन्, ओके छ है त्यसो भए।
ओके, तिनीहरू ए तिनटै पुरुष हुँदाखेरि पनि पति पत्नी जस्तो सम्बन्ध राखेर आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट। हामीले कतिचोटि त्यो नाटक चाहिँ हेर्दा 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 मनस्थिति नै नेगेटिभ भएर बोल्ने नै गलत बोल्ने भएको होइन हामी। कम त्यो यतिको ट्रेनिङ लिनलाई कति वर्ष लाग्यो हामीलाई?
अहिले त केही आराम मिठो बोल्ने भइहाल्छ।
कम्तीमा अहिले अझ सोचिनु पाएन, ब्रुक ब्रुक गरेर त्यही गिरिबन्धुले गर्दाखेरि ऊ पनि थन्केर सेरू जस्तो बसिरहेको थियो कि अहिले त म कति मिठो बोल्ने मान्छे, ए बाबा यो कसरी सुध्रियो भनेर अचम्म मान्थे मान्छेले अहिले मलाई। अब के गर्नु, यिनकै हाबी देखियो फेरि।
खैर, अब जसरी नेपाली कङ्ग्रेसभित्र गगन थापाहरूले पार्टी हाइज्याक गर्ने लाइनमा गइसके, अब शेरबहादुरले नेतृत्व नछोड्ने, चुनाव अगाडि अधिवेशन नगर्ने, गगन थापाले अनिवार्य चुनावमा नयाँ नेतृत्व लिएर जाने भनेर ठोकुवा लाउने। यो गगन र शेरको के यो यस्तो ताण्डव हो, यो के जात्रा हो, यो के लडाइँ हो?
तिनीहरूलाई नि सजिलो उपाय छ। अब यही झगडा देखाएर बरु चुनावै नगर्ने, सजिलो एन्सर।
टन्टै जा
टन्टै साहब, काङ्ग्रेसको पनि टन्टा साहब नि, चुनाव अगाडि भन्ने आधी, चुनाव पछाडि भन्ने आधी, झगडा पऱ्यो। यिनको झगडा हल गर्नलाई चुनावै नराख्दै पछाडि कसरी हल गर्ने ल भन्नुहोस्, अगाडि कि पछाडि?
खाऊ जेनजीको हजुर जति खानु मन छ।
खाऊ, त्यहाँको पनि समस्या समाधान, सजिलो उपाय
इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री भएको, अहिले चाहिँ त राखौँ 2-4 वर्ष होइन,
राख न, के भएछ त होइन?
अरू आएर नि हुने केही होइन।
हुन्छ हुने केही होइन होइन।
त्यही हो तपाईँको लाइन अब ठ्याक्कै।
मेरो त प्रष्ट लाइन हो, यहाँ मन्त्री भए के, प्रधानमन्त्री भए के, राष्ट्रिय भने के, उ गर्ने के, कसैका काहीँ केही होइन रहेछ। खाने पदा बसेर होइन, उही हामीलाई भने जस्तो होइन, खाने भातै हो, होइन, जाने घाटै हो भने जस्तो।
जाने घाटे।
अब सबैको उपचार त्यही रहेछ, अब के फरक पर्ने रहेछ त?
जेन्जीको हजुरआमाको चमत्कार हेर्ने बस्ने।
अब होइन, सजिलो नि छ नि त, मुख छोड्नु परेन, भ्रष्टाचारको आरोपमा यहाँनिर यो वाइट बडी खाइस् ऊ खाइस् त्यो भन्नु परेन होइन। धेरैवटा आरोप त लाउनु पर्ने जरुरी छैन नि, छैन नि होइन।
छैन छैन छैन, त्यस्तो छैन। हो,
कम्तीमा हामीले खोजी नीति गर्नु परेन नि, पर्यो भने यसमा जति सजिलो
भनेको खड्ग ओलीको सरकारभन्दा जनताप्रति एकाउन्टेबल पनि देखिएको छ।
एकदम
केही सवाल उठ्यो भने त प्रष्टीकरण त दिएको छ नि त्यो सरकार।
ठिक छ नि, उनलाई सजिलो नि छ होइन। अस्ति मैले भनेको थिएँ मोडालिटी एउटा अप्नाउनु पर्छ भनेर, जड सूत्र हो नि त, मैले त मूल मन्त्रै दिएको थिएँ नि त, काना राखेको तान्त्रिक मन्त्र दिए होइन होइन।
हो
यो दुर्गा प्रसाईले आन्दोलन गर्न थाले, यो आन्दोलनलाई रोक्ने एउटा उपाय छ भनेर मैले दिएँ होइन।
हो,
Conflict management theory of Girija Prasad Koirala.
जेमा पनि हुन्छ भनिदिने।
यस ल तेरो चुनाव पछाडि पुरा हुन्छ माघ।
हो, थारूहट राज्य चाहिए पनि दिने, मधेस प्रदेश चाहिए पनि दिने।
थारूहट पनि दिने, एक मधेस एक प्रदेश पनि पाइस्, थारूहट पनि पाइस्, अखण्ड सुदूरपश्चिम पाइस्, अखण्ड पूर्वाञ्चल पाइस्, नेवा पाइस्, तामसालिङ पाइस्, तमो पाइस्। जसले आन्दोलन गर्छ 10 दिन आन्दोलन गर्ने नि 11 दिन आउने ल पाइस्, कहिलेबाट? चुनावपछि लागु हुने गरी संविधानमा लेख्ने। अब पाइयो भन्छ जान्छ। अहिले पनि अस्ति पोहोरको सालमा त्यो 500 हजारको नोट हटाऊ सिङ्गल खाता बनाऊ भनेर माइतीघर मण्डललाई जम्मा 378 दिन जति ड्युटीमा बसेँ है। त्यहाँ धेरैवटा टिम धेरै पटक आए। सरकारको 2064 मङ्सिर 5 को सम्झौता कायम गर कायम गर भन्छ एउटा, 2064
2081-82 भइसक्यो।
2064 फागुन 13 को सम्झौता कायम गर कायम गर भन्छ अर्को है। अब के हो के हो, कोही 13 गते भन्छ, कोही 5 गते भन्छ, कोही 7 गते भन्छ।
तपाईँ अल्पत्र पर्नुभयो
अनि होइन यो चाहिँ के रहेछ भनेर हेर्न गएको त सबैलाई तैँले पाइस भनिदिएर रहेछ
गिर्जा बाबुले।
गिर्जा बाबुले, जम्मैको आन्दोलन सिद्धिआएर रहेछ त्यतिखेर। आहा क्या राम्रो रहेछ। द्वन्द्व व्यवस्थापन सिद्धान्त गिरिजाप्रसाद कोइरालाको, अर्थात् conflict management theory of Girija Prasad Koirala. अहिले पनि त्यही गर्ने, 4 महिना आयोग बनाइदिने, 3 महिना चुनाव जितिन्छ। आयो कार्यान्वयन गर्ने बेला अर्को सरकार हुन्छ, त्यो पहिला सरकारको कार्यान्वयन गर्नु त्यो त भाइसक्यो भन्दै भइहाल्यो नि
कहाँ सरकारै छैन, कसले कार्यान्वयन गर्न सक्छ भन्ने सक्यो।
होइन। उही सहकारीको त्यो त हिजै घर छोडेर गइहाल्यो नि, यो त मेरो घर भनेर गएर ताल चलाउने घरबेटीले लगाइदिए पछाडि बचत गर्दाको पैसै भई
फच भयो।
पच भएन। अनि
खैर, अब राज संस्था पुनर्स्थापना के हुन्छ सबैको चासो छ क्या, र ज्ञानेन्द्रले हिम्मत गर्लान् भन्ने छ।
मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्रले हिम्मत गर्दैनन्,
कतिले के भन्छन् भने अब ज्ञानेन्द्र सरासर 2-4 लाख मान्छे निर्मल निवास बोलाउँछन् अगाडि, महाराजगञ्जदेखि निर्मल निवाससम्म मान्छेको भिड हुन्छ।
त्यो त ज्ञानेन्द्रले गर्दैनन्। त्यो ए जम्मैले गफ दिने हो, गफ दिने हो। ज्ञानेन्द्रलाई अब यो जाडो महिना लाए पछाडि घुँडा दुख्ने व्यथा छ, उनी तराई बस्छन्, आउँदैनन् माथितिर, यो चिसो खप्न सक्दैनन् होइन। झरिसके अस्ति नै मुसी लाए पछाडि ठन्डी भइहाल्यो, 13 हप्ता जतिलाई, अनि उनी झरिसके होइन। अहिले झापातिर लागे।
तर कतिले के भन्छन् भने नि अब महाराजगञ्जदेखि निर्मल निवास मान्छेको भिड बनाउने, अगाडि निर्मल निवासबाट राजा निस्केर हातमा पृथ्वीनारायण शाहको फोटो लिएर सिधा सिधा जङ्गी अड्डा छिर्ने।
हाम्रो डाक्टर साहब निक्लोस् भूषालले भने जस्तो, र त्यहाँ सँगै गएका अरू 3 जना थिए, के भन्दै थियो भने त्यो सिरपेच खुरुक्क ल्यायो मलाई, खुरुक्क ल्याऊ सिरपेच, हामी यो सिरपेच लिएर जाने हो, हाम्रो राजालाई लगाइदिइहाल्ने हो भन्थ्यो कि उनीहरूकै राजालाई दरबार अगाडि गएर झगडा गरे, हाम्रो सिरपेच खोसेर लाने, हामी सर्लक जाने, जम्मै मिलेर जाने, राजा थाप्ला लगाइदिइहाल्ने भने थाप्ला वैधताको कुरो रहन्छ त्यो।
कसलाई? अनि बोकेर लिएर आएर गद्दिया राखिदिने।
अनि सुन्नु कस्तो कुरो गरे, सिरपेच नलाए पनि राजालाई वैधता प्रदान गरियो भने सिरपेच नलाए पनि राजा राजा हुन्छन्।
आर्मीले 21 तोपको सलामी टिडिम टिडिम पड्काइदियो टुडिखेलमा र महाराज सलामी अर्पण गर भनेर ठोक्यो भने त सक्यो त।
वैधता प्रदान गरिएन भने जब एउटा सिरपेच किन्न सक्ने क्षमता छैन ज्ञानेन्द्रसँग आफ्नै पैसाले, किनेर लाए भइहाल्यो नि, किनेर लाउँदा हुन्छ खप्लक्क, वैधता चाहिँदैन, खोसेर लिएर जाने लगाइदिने भन्छन्।
खप्लक्क।
यी अब जम्मै राजा ल्याउँछु भन्ने मान्छेहरू चाहिँ म यहाँ सुन्नु बडा रमाइलो छ।
तर कतिपयले के भने
कतिपयले भने म तपाईँलाई भन्छु, माइतीघर मण्डलामा कुराकानी भयो, सुन्नुहोस् है, के भयो भने पर्सि 15 गते बाजागाजासहित राजालाई निर्मल निवास लिएर राख्ने भनेर भने।
अब
मैले लिएर आइँदैछ, बाजागाजाको व्यवस्था भइसक्यो भन्न थाले। बेलुका भाइरल भयो जम्मै। पाटनबाट झन्डै झन्डै 100-150 जनाको ग्याङै आयो राजा ल्याउने भनेर, राजा फर्काउने भनेर।
आयो राजा फर्काउनु हो।
अनि माइतीघर मण्डलमा जम्मै जम्मा भए, अनि नारा लाउँदै जम्मै मानिसहरूतिर लागे।
जानु पर्ने नारायणीतिर
अनि त्यहाँ नेवारहरूले के भन्नु थाले, छुड्याऊ छुड्याऊ,
भने निर्मल निवासमा
राजा पो छ उहाँ कहाँ निर्मल उहाँ के अरे त्यो नागार्जुनमा, उता राजा बस्छ, नारायणी उता चाहिँ यिनीहरू त यता पो लाग्यो भन्छ।
पहिला नागार्जुन।
बिहेमा बेहुली लिनु हिँड्या त्यो राजा ल्याउने बाजागाजासहित, अनि माइतीघरमा जुलुस निकाल्ने, बानेश्वरतिर जुलुस अगाडि बढ्ने, जनतालाई जे पनि भनेर झुक्याइदिने। अस्ति राजा लिएर आउनु लाग्यो भनेर सुन्नुहोस् है, भदौ 24 गते 25 गते कि 26 गते बेलुका
तर कति आर्मीको दुईटा बख्तरबन्द गाडी नै नारायणी सफा गरेर छिर्यो।
त्यहाँ गएर सभा गर्न गयो भनेर भने होइन। अब त्यो धुलो टिप्न गएको थियो कि के गर्नु गएको थियो मलाई थाहा होइन। अब खोइ त यी जम्मै बेखम्पासे गफ गरेर गर्ने। एउटा कुरो के चाहिँ हो भनेदेखि यो राजाको बारेमा मतलबै छैन भन्ने होइन, राजाको पनि यो अल्टरनेट पावर हो, उसको पनि एउटा शक्ति छ, त्यो ऊ छ। तर राजा ल्याउँछु भन्नेहरू मान्छेसँग राजा आएका भोलिपल्ट विरोध गर्ने हैसियत छ, राजा ल्याउन सक्ने हैसियत छैन
होइन राजा सुन, मदन भण्डारीले के भन्थ्यो भने राजा एउटा शक्ति हो, राजनीतिक दलहरू अर्को शक्ति हो भनेर भन्थ्यो।
अधिकांशसँग
आज पनि राजा त शक्ति त हो नि।
हो। अहिले पनि देशको अल्टरनेट पावर हो, राज संस्थालाई हामीले त्यसलाई सकाउनु हुँदै हुँदैन, जथाभावी यताउति राख्नु पनि हुँदैन। किनभने हिजो अस्तिको तपाईँलाई भनौँ न, सुशीला श्रीमानलाई नियुक्ति गर्दा दिन जुन बेला एकचोटि राज्यको शून्यता आएको थियो नि त, अब राष्ट्रपति टोयलेटभित्र, अनि प्रधानमन्त्री जङ्गलपछि, जङ्गलतिर ब्यारेक, जङ्गलका माझ ब्यारेकमा, मन्त्रीहरू आर्मी ब्यारेकमा, कार्यालयहरू अग्नि ब्यारेकमा, अग्नि ब्यारेक त हो नि, सिंहदरबारै अग्निमा परे पछाडि अग्नि ब्यारेकमा, सबै।
अग्नि ब्यारेक
त्यतिखेर आम जनतालाई टेक ओभर गर्ने पावर कहाँ थियो
निर्मल निवासमा थियो।
हो? त्यतिखेरलाई हामीलाई कुनै पनि बेला खनखाँचो टर्ने पैसा नपर्ने त्यो त रहेछ त, राख्नु पर्दैन जोगाएर।
हो।
टेक ओभर पावर खनखाँचो टर्ने पैसा नपर्ने,
पहिले पहिले वही दौडाउनु पर्थ्यो भने जस्तो गोर्खामा दौड बनाएर राजा चुनिन्थ्यो
चुन्नलाई त हात्ती पनि खोज्नु परेन, केही गर्नु नि परेन नि, छँदैछ भइहाल्यो।
परेन, एउटा त छँदैछ भन्थ्यो।
त्यो भए पछाडि खनखाँचो टर्ने पैसा नपर्ने त्यस्तो सहित जोगाएर त राख्नै पर्ने रहेछ। त्यो त अनुभूति मलाई पनि भएको छ।
धेरैले के भन्छन् भने अब हामीलाई शिरपेच ल्याऊ, शिरपेच लर लगाइदिन्छ भनेर डाक्टर निकोलसले भने होइन। निकोलसले शिरपेच लगाइदिन्छन्, दुर्गाले निर्मल निवासबाट काँधमा बोकेर लिएर गएर चाहिँ नारायणीतिर लिएर जान्छन् र लर सिंहासनमा राख्छन्, विराजमान गराउँछन्।
आज मात्र लिएर टक्कर हानिदिन्छु।
सुन्नुहोस् है, तर पनि बोक्छन् नि काँधैमा, सक्छन् नि दुर्गाले त।
बोक्छन् सक्छन्।
अनि बोधराज खनालले राजदण्ड दिन्छन्, श्रीनिवास गुरुले चाहिँ मन्त्र उच्चारण गर्छन् भनेर भन्छन् कि के यो साँचो हो? तपाईँहरूको त्यही हो प्लान
ओहो, अब बडा मजाले अत्यावश्यक मान्छेहरू चाहिँ जोड्नु भएको रहेछ।
हो।
यति यति मान्छे
निकोलसले शिरपेच लगाइदिने, दुर्गाले काँधा बोकेर लर सिंहासनमा राख्ने, तपाईँले राजदण्ड दिने, श्रीनिवास गुरुले मन्त्र उच्चारण गर्ने।
राखिदिने, मन्त्र उच्चारण गर्ने, स्वस्तिक पाठ गर्ने, स्वस्तिक।
बलिङ गर्ने एकजना गुरुले शङ्का पुग्यो।
अनि अब छन् शङ्ख पुग्ने पनि छन् मजाले। यहाँ सुन्नुहोस् है, यति हाँसै मजाकको राजनीति, यति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति, हेर्नुहोस् है सबैका, सुन्नु न अभिव्यक्ति।
है धेरैले भने टिका टिप्पणी गरे।
अब यो अभिव्यक्तिहरूको बारेमा खण्डन मण्डन गराउने आफै पनि गैर जिम्मेवार अभिव्यक्तिमा पर्ने। जमाना कस्तो आयो, हुन त धेरै त्यो दिनौँ बोल्नु पर्ने भए पछाडि धेरै बोल्नुपर्छ, धेरै बोले पछाडि सबै कुरा पाचे हुँदैन, त्यो मलाई थाहा छ होइन। मलाई दुई चारवटा ज्ञान हुँदा हुँदै पनि होइन, सुन्नु न,
तर होइन कतिपयले के रातदण्डै हात दिन लाउँदाखेरि कतै दगुर्ने त होइन रातदण्ड लिएर भन्ने पनि छन्।
होइन होइन बकिनु परिहाल्छ नि, मेरो त बकिएकै भन्नुहोस् न। मलाई तिन चारवटा कुराहरू ज्ञान हुँदा हुँदै पनि मलाई आफैलाई ज्ञान छ, सो आफैलाई ज्ञान छ, ज्ञान हुँदा हुँदै पनि अब म जतिको मान्छेलाई मूर्ख भने पनि हुन्छ, थाहा पाइ पाइ गर्ने मान्छे भने पछाडि त्यो भने पनि हुन्छ, मान्छेको आदत हट्दैन भने पनि हुन्छ।
हो, तर आयो मुख मुख पनि आयो।
म के भन्थेँ भने नि, एउटा कुरो विद्यार्थीहरूलाई शुद्ध सम्झाउने गर्थेँ, अर्कालाई नराम्रो भन्दैमा आफू राम्रो हुँदैन है बाबु हो। आफूले राम्रो काम गर्नु, अर्काका आँखाले राम्रो देखे पछाडि अनि मात्रै राम्रो हुन्छ, वास्तविक राम्रो त्यो हो भनेर सिकाएँ।
दुनियाँलाई मुख छोड्दै युट्युबमा बोल्छु। अब कस्तो शिक्षा दिने शिक्षक रहेछ।
उही गुरुले चाहिँ
गुरु बन्न सजिलो छ, चेला बन्न गाह्रो छ,
भागवत वाचन गर्ने गुरुले भागवतको त्यो बेन्चमा बसेर पिर्कामा बसेर माछा मासु खान हुँदैन भन्यो, साँझ गएर होटलमा गएर माछा मासु खाँदा किताबको माछा मासु पो खान हुँदैन, यहाँ त बाहिरको त हुन्छ नि भन्ने जस्तो।
नमाने जस्तो। अनि अर्को पनि छ, अर्को पनि छ। हेर, मैले त्यो 77 सालदेखि नै युट्युबमा आर्काइभमा भेटिन्छ।
होइन, तपाईँहरूको तयारी हो कि होइन, के हो त्यो?
सुन्नु सुन्नु, म भन्छु अर्को भन्नु, मलाई भन्न दिनुहोस् न।
दुर्गाले बोकेको सिंहासनमा राख्ने, निकोलसले सिंहासन श्रीपद लगाइदिने, तपाईँले राजदण्ड दिने, श्रीनिवास गुरुले मन्त्र पढ्ने।
यहाँ 67मा एउटा कुरो सुन्नुहोस्। मैले 77 सालमा के भने भने 77 सालको कुना हेर्नुहोस्, ओली बिग्रियो बढी बोलेर, बोले बोलै बोले बोलै होइन, अलि अलि विचार पुऱ्याएर बोल्या हुनाले प्रचण्ड सुध्रिया हो कि हो कि जस्तो लाग्न थालो।
एकोहोरो थोत्रो रेडियो पनि त्यति धेरै सुशान्त छैन।
बोल्दै नबोल्या हुनाले सेरे धेरै राम्रो भयो भनेर मैले धेरै ठाउँमा भनेको छु।
त्यही धेरै राम्रो भएर कुटै खाएको फेरि।
प्रधानमन्त्री नै खाइदियो नि त 63 सिटले होइन। अब अहिले पनि, अहिले नि झुकिया न हो, अहिले नि झुकिया हो नि, बिचरा कोटा खाँदैन थियो नि होइन।
पैसाको मोहले घर भएर कुटे खाएको।
अब त्यो चाहिँ डढे पछाडि पैसा छोड्नु नसक्या भने हामीले। वास्तवमा चाहिँ रामचन्द्रले निम्तो पठाउँछ अनि दर सुरलमा आइरन लाएर न्युति खान जानुपर्छ भनेर कुरेर बस्या। राजीनामा दियो ओलीले भने पछाडि त पालो मेरो त हो नि भनेर जेसुकै भने पालो मेरो हो, प्रधानमन्त्री हुनलाई जान पाइयो भनेर ऊ प्रधानमन्त्री खान बस्या।
ठुलो दलको नेता।
अब प्रधानमन्त्री खान्छ भने मुखा खा, पहिला मुखा आयो नियुक्ति पत्रभन्दा अगाडि
नियुक्ति पत्र आउँछ भने मुक्का आयो,
मुखा आयो, अब ठोकियो जिउमा सोलिड सर्ट गयो त होइन, गयो होइन।
त्यो पनि सोलिड सर्ट।
अब अहिले पनि टाका टुक्क पारेर राजा लिएर आउनु पायो भनेदेखि यहाँ जोगिन्छ। डढ्या पैसाको अभियोग नलाओस्, मलाई सजाय त्यही डढ्या पैसा, मेरो त्यत्रो पैसा डढो, त्यत्रो पैसा डढ्दाखेरि त्यही पैसा पिरले म मर्छु, मलाई कारबाही नगर्नुहोस् भनेर बसिया छ अहिले। डढ्या पैसा त उसैको हो नि होइन। मेरो त्यत्रो दुःखले त्यत्रो वर्ष 30 वर्षको सङ्घर्षले जोड्या पैसा, पैसा मात्रै डढ्या भए त हुन्थ्यो नि। बेकार पैसा राख्नलाई तिमीले खण्डहर बनाएको, खण्डहर पनि फोकट भयो त। अब कहिले हाल्नु त्यो खण्डहरमा पैसा?
त्यो खण्डहर बनाएका नै गएर पैसा झिकेर हिँड्यो भने पनि त्यो मिस्त्रीले थाहा पायो नि, यहाँनिर खण्डहर छ भन्ने, सुरुङ छ भन्ने।
एउटा कुरो के छ भनेदेखि दाने दाने पर खानेवालेका नाम लेखा होता है भन्छन् होइन, त्यो दाना दानामा खानेवालाको नाम लेखा हुन्छ भन्छन् कि होइन।
कतिपयले के भने फल सुनका सोइला लिएर हिँडे भनेर पनि भने,
छ त्यो जे भेट्यो त्यो जसले भेट्यो ऊ त्यो लग्यो।
डलरका बिटा लिएर हिँड्ने मिस्त्रीहरूले, सिकर्मी डकर्मीले।
तपाईँको नेपाल राष्ट्र बैङ्कले यतिसम्म भन्न बाध्य भयो कि प्रहरीलाई डढेको नोट कसैले साट्न ल्यायो भनेदेखि प्रहरीलाई खबर गरिदिनु भन्नु पर्यो नि। डढेकै भयो नि बेच्छु भनेर लिएर गइसकेछ नि त बजारमा।
हो,
सूचना आउनुको कारण बजारमा डढेको नोट आएको होइन।
लोकल रक्सी खानेले बियर खान थाले त्यस पछाडि भनेर पनि भने क्या मान्छेले।
खाए खाए त्यो त खाए होइन, के लुटा त नि
शेरबहादुर कार्ड लिएर हिँडे पैसाले।
एउटा केटाले फुल मुखभरि अटाउने गरी हाले अरे रोयल सल्युट, मोटामोटी 21 लाखको परेछ अरे
मुखभरि एक घोडको हान्दा रेड सल्युट, ए रोयल सल्युट।
एक गुडको हाल्दाखेरि रोयल सल्युट कति प्याएको हुन्छ भने गप्प मुखाभरिको हाल्न 1 लिटर न हो।
त्यत्रो जाँदैन, 1 लिटर के जान्छ।
अनि हजारको करोड भने पछाडि हजारको करोड भने करोडमा 7वटा शून्य हुन्छ होइन, अनि हजारमा 3टा शून्य होइन, 4000 पऱ्यो होइन, 4वटा शून्य आयो होइन।
हो हो, कति एमएल त्यो 60 एमएल गयो कि 90 एमएल गयो?
सुन्नु न, 1 एमएलको 4वटा शून्य लाग्यो होइन, कसलाई त्यो पनि कतिलाई थाहा छ, 1 50 भने 15लाई 4वटा शून्य, 1.5 लाख भयो होइन।
ला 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 भयो।
अनि घप्पै 40 एमएल हानेपछि कति हुन्छ पैसा त? करोडलाई हजारले भाग गर्दा 4वटा शून्य त लाग्यो, 1 लाख भयो भने हजार त भयो, 10,000 भयो
जीवनमा रक्सी खाएर कोही मान्छे पवित्र भएको छ भने त्यो मान्छे भयो।
हो घरलाई पनि घर। अब त्यो रक्सी खाए पछाडि त्यो के मोचे पाइन्छ र के रोग काटिन्छ भन्यो भने काटो होइन।
हो
अब त्यो चाहिँ भयो, सबैलाई गरे। अब सबैभन्दा बढी रक्सीका बोतल धुन्धकारी कहाँ डढे होइन, डढे गरे जम्मै सकियो।
हो
अब अहिले जम्मै नाचेर हिँडिछन्। अब चुनाव भए पछाडि चुनावमा चाहिँ यिनीहरूले कार्यकर्ता त देखाए, भोट देखाउने हैसियत छैन। काङ्ग्रेस र एमालेलाई कोर टिममा बसेको, सचिवालयमा बसेको र कार्यकारीमा बसेको निर्णय गर्नुपर्ने मान्छेलाई कसैलाई पनि म कन्फर्म जित्छु, ग्यारेन्टी जित्छु, जनताले मलाई भोट हाल्छन् र म फेरि सांसद भएर आउँछु भन्ने विश्वास कसैलाई पनि छैन।
छैन छैन,
त्यसकारण यिनीहरूले कोर टिमको बैठक बस्दाखेरि जहिले पनि निर्वाचन कसरी भान्ने भन्ने मात्रै निर्णय हुन्छ।
अरू त्यहाँ हुन्छ के हुन्छ?
त्यो निर्वाचन भान्ने कुरो जे जे हुन्छ त्यो पछि बाहिर आएर हामी 21 गते चुनावमा जाने निर्णय गऱ्यौँ मात्रै भनेर सुनाउँछन्, निर्णय काम भान्ने गर्छन्।
ठ्याक्कै उल्टो हुन्छ।
यसको लागि होइन भित्र पनि बाहिर पनि बोल्ने एउटै बहादुर केटो भनेको त्यही महेश बस्नेत हो, ठोक्ने बस्नेत हो। उसले चाहिँ बाहिरै भित्रै एउटै कुरो गर्छ।
अब आज जेनजीका अगुवाहरूलाई सिंहदरबारभित्र छिर्न दिएन, जसले सरकार बनाएको थियो उनी सिंहदरबारभित्र छिर्न नपाउने भयो। के यस्तो दुर्गति आइलाग्यो?
त्यो त तपाईँले व्यवसाय गरेका छैन होला है, छ कि छैन?
व्यवसाय यही हो, व्यवसाय भनेको होइन, खेतीपाती यही हो।
हो, तपाईँको पसल गर्ने मान्छेले उधारो सामान धेरै बेचिसके पछाडि त्यो उधारो जोसँग लिनुपर्ने छ नि, उधारो लिन्जेलसँग आएर हजुर साहुजी भनेर नमस्कार गर्छ। पैसा उठाउँदाखेरि टेलिफोन गरेर आएन र घरैमा गयो भने ज्यान नि ढोका खोल्दैन,
किन खोल्ने है?
पैसा दिनुपर्छ खोल्छ खोल्छ। हो, सुशीला श्रीमानलाई पनि होइन अब उधारो बढी भयो, तिर्न नसक्ने भयो, माग त उधारो हो नि, अहिले उधारो हुन्, उधारो तिर्ने चुकाउने
हो, जेनजीका माग उधारा हुन्छ, तिर्न सकिँदैन, पूर्ति गर्न सकिँदैन।
स्रोतै छैन।
सिंहदरबारको ढोका आएर धर्ना दिएर हुन्छ।
उधारो ल्याउने क्षमता पो थियो त, तिर्ने त क्षमता छैन नि। अब क्षमता थिएन, नभएपछि ढोका खोलिँदैन। उधारो बेच्ने पसलले नि हो नि, सप्लायर त हो नि,
जा भाइ, अब के गर्ने है?
त्यही त हो नि, खुल्दैन त्यहाँ, कहाँबाट खुल्छ?
अब कार्यक्रमको अन्त्य अन्त्यमा पुग्छु, अब के हुन्छ होला भन्नुहोस् ठ्याक्कै,
अब केही हुँदैन, केही यस्तै हल्लाखल्ला हुन्छ, कहिलेकाहीँ तलमाथि हुन्छ होइन।
देशमा के हुन्छ अब?
तर खुसीको कुरो के चाहिँ छ भनेदेखि म जतिको मान्छेलाई चाहिँ अब दिनौँ चाहिँदो नचाहिँदो बोल्ने मान्छे भइदिए राम्रो,
किन भन्नुहोस् त?
बोल्न पाइयो नि त। सबै शान्त भयो भनेदेखि चाहिँ कसलाई गएर के गरेर कराउनु नि, मेरो मुख पनि च्याउ च्याउ गर्न थालिहाल्छ नि।
धन्न केपी ओलीले दुई चारवटा स्टेटमेन्ट दिएन तपाईँ।
दिया छन् र मलाई पनि बोल्ने ठाउँ मिलेको छ, प्लेटफर्म बनिएको छ, खुराक मिलेको छ, इनर्जी आएको छ।
केपी ओलीले त्यो वातावरण बनाइदिएका छन्।
मलाई खड्ग प्रसादले त्यो दिएको छ, धन्यवाद त दिइहाल्छु नि, धन्यवाद पनि दिन्छु, अर्को साथ पनि दिन्छु।
धन्यवाद दिनुहोस् केपी ओलीलाई, धन्यवाद दिनुहोस्। के साथ?
निर्वाचन गर्नु हुँदैन, ओलीको पक्षमा हो म, उनको उद्देश्य छुट्टै हो, मेरो उद्देश्य छुट्टै हो।
उनको उद्देश्य संसद पुनर्स्थापना गर्ने हो।
उनको चुनावमा गएर जितिँदैन भन्ने पिर, मेरो उद्देश्य अब आउने चुनावबाट सधैँ सांसद आउँदैन भन्ने पिर, सधैँ खत्तम आउँछ, त्यसकारण चुनाव हुनु हुँदैन मेरो। अनि उसको चिन्ता के, आफू गएर जितिँदैन, हल्ला गरेर भएन, त्यसकारण चुनाव गर्नु पर्दैन, उसको उद्देश्य त्यो। उद्देश्य फरक भए पनि होइन, काम त निर्वाचन रोक्नु हो नि त।
हो,
अनि जसरी दुर्गा प्रसाईकोलाई किन समात्या भनेर ओलीले बोले, त्यसै गरी बोधराजले ओलीले निर्वाचन रोक्नु परेको ठाउँमा मेरो समर्थन छ।
गन्तव्य फरक भयो भने उद्देश्य एउटै।
चुनाव रोक्नेमा त मिलिहाल्यो नि, उद्देश्य फरक छ।
गुड्डुमा गएर अब सहमति गर्नुहोस् नि तपाईँहरू दुईजनाले, ओलीलाई भेट्न जाने तपाईँ।
तपाईँको वारीगाउँ जाने भयो भने पारीगाउँ जाने भए पनि बिचा बन्या खोला पर्या पुल, पुल वारीगाउँ जानेलाई नि काम लाग्छ, पारीगाउँ जानेलाई नि काम लाग्छ। पुल बनाउनु पर्छ भने चुनाव रोक्नुपर्छ। ओली वारीगाउँ आउने हो, म पारीगाउँ जाने हो, पुल त चाहियो चाहियो, चुनाव त हुनु हुँदैन हुँदैन हुँदैन।
हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गरौँ, समसामयिक राजनीतिक विषयमा कुराकानी गरौँ। निकै घोचपेच अथवा रसिक कुराहरू पनि भए। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्त नमस्कार।